साथीहरू नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले हामीले जानिरहेका छौँ योगिनी महादशा तथा अन्तर्दशा फलबारे सम्पूर्ण जानकारी भनेर मैले चलाइरहेको छु। त्यसै क्रममा आज हामीले 7 नम्बरको योगिनी महादशा, सिद्धा योगिनी महादशा तथा अन्तर्दशा फलबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। हिजोसम्म हामीले 6वटा योगिनी महादशामा के कस्ता फल दिन्छन् भनेर जानिसकेका छौँ। आज हामीले सातौँ योगिनी, जसलाई सिद्धा योगिनी भनिन्छ, जसको स्वामीनाथ शुक्र ग्रह हो। शुक्रको स्वामी पत्नी ग्रहलाई सिद्धा योगिनी भनिन्छ। अब के बुझ्नु भने सिद्धा भनेको कुण्डलीको सर्वाधिक शुभ योगिनी मानिन्छ, जुन 7 वर्षको हुन्छ। मैले यहाँ 7 वर्षको लेखेको छु, 7 वर्षको हुन्छ। विंशोत्तरी महादशामा शुक्रको महादशा 20 वर्षको हुन्छ, एकदमै लामो 20 वर्षको हुन्छ। यहाँ जम्मा 7 वर्षको हुन्छ। त्यही कारणले हामीलाई सठिक फलादेश गर्नको लागि सजिलो हुन्छ। त्यसै क्रममा आज हामीले सिद्धा योगिनीको बारेमा जान्नेछौँ। अब जन्मकुण्डलीमा जब सिद्धा योगिनीको महादशा सुरु हुन्छ, बुझ्नुहोस् तपाईँलाई सबैभन्दा शुभ फल दिन्छ यसले। कारक होस् या अकारक होस्, कारक लग्न अथवा अकारक लग्न जेसुकै होस्, तपाईँलाई अगाडिका योगिनी दशाभन्दा सर्वाधिक सुख प्राप्ति हुन्छ यस योगिनीमा। के बुझौँ भने मानिस सर्वोच्च उचाइमा यस सिद्धा योगिनीको महादशाको क्रममा पुग्छ। सर्वकार्य उसको सिद्धि, सर्वकार्य सिद्धि भन्छ यस योगिनी महादशामा। उक्त जातकको सम्पूर्ण कार्यहरू यस योगिनी महादशामा सिद्धि हुने भएकोले यसलाई एकदम शुभ योगिनी मानिन्छ। अब कुण्डलीमा के फल हुन्छ यो योगिनी आउँदाखेरि भन्ने कुरोमा म तपाईँलाई यहाँ मैले लिएर आएको छु र उदाहरण कुण्डली ल्याएको छु। सबै कुरा तपाईँलाई म भन्न गइरहेको छु। अब हाम्रो काल पुरुषको सुख भनेर शुक्र ग्रहलाई चिनिन्छ। शुक्र एकदम सुख भएको हुनाले भोग विलासको कारक ग्रह मानिन्छ। अब कस्तो फल दिन्छ सिद्धा योगिनी भन्दाखेरि मैले लेखेको छु सिद्धा योगिनी महादशा फल भनेर शुक्र ग्रह कुण्डलीमा बली अवस्थामा हुनुहुन्छ भने स्वगृह, मित्रगृह, उच्च राशिमा अथवा मूल त्रिकोण राशिमा हुनुहुन्छ भने ऐश्वर्य सर्वसुख प्राप्ति हुन्छ, भोगविलासमा वृद्धि हुन्छ, दाम्पत्य जीवनमा शुभ फल हुन्छ, दाम्पत्य जीवनमा बाधी नै हुन्छ, काम वासना बढी हुन्छ, फेसन डिजाइनिङमा सफलता प्राप्त हुन्छ, पानी सम्बन्धी कार्यबाट फाइदा हुन्छ, वाहन सुख, भवन सुख, प्रेम विवाह हुने योग, लग्जरियस लाइफमा वृद्धि हुन्छ, देश विदेश यात्रा हुन्छ, प्लेनको टिकट, जहाज यात्रा भनिन्छ जसलाई जहाज यात्रा, सर्वसुख प्राप्ति हुन्छ, सहज यात्रा हुने अनि सहज रूपमा जाने हुन्छ। यो योगिनी गएको हामीलाई यो योगिनी महादशाको विंशोत्तरी होस् या योगिनी होस्, यो योगिनी गएको थाहा नै हुँदैन, उनको त्यति सुख प्राप्त हुन्छ क्या। हामीलाई खुसीको क्षण एकैछिनमा गएको थाहा नै हुँदैन नि भने जस्तो थाहा नै नहुने हुन्छ। अब शुक्र ग्रह जुन भावको मालिक हुन्छ उक्त भावको फल दिनुहुन्छ। यस कुण्डलीको लागि हेरौँ हामीले शुक्र ग्रह द्वादश भावको र सप्तम भावको मालिक भएको हुनाले द्वादश भाव र सप्तम भावको फल दिनुहुन्छ। र जहाँ बस्नु भएको छ यहाँ त शुक्र ग्रह स्वगृह हुनुभएको छ, मालव्य योगमा हुनुहुन्छ, त्यसै कारणले यस कुण्डलीको लागि सप्तम भावको पनि फल दिने हुनुभयो, शुभ ग्रह शुभ अवस्था रहेको हुनुहुन्छ। अब सिद्धा योगिनीमा अन्य ग्रह अन्य योगिनीको अन्तर्दशामा कस्तो फल प्राप्त हुन्छ भन्ने कुरो हामी यहाँ सिक्नेछौँ। अब सिद्धा योगिनीमा महादशामा सिद्धा योगिनीकै अन्तर्दशामा कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि शुक्र ग्रह बली छन् भने धन प्राप्ति हुन्छ, पुत्र प्राप्ति, प्रेम विवाह, कल्याण, आकस्मिक धन लाभ हुन्छ। खराब अवस्थामा छन् भने नीच अवस्थामा 6 8औं छैटौँ आठौँ बाह्रौँ सम्बन्ध छ लग्नेशबाट भने रोग अनि राज्यबाट भय, मानहानि जस्ता अनि भोग भएर बढी भोग भएर रोग लाग्ने यस्ता समस्याहरू उत्पन्न हुन्छन्। अब सिद्धा योगिनी महादशामा सङ्कटा योगिनीको अन्तर्दशा कस्तो फल प्राप्त हुन्छ भन्दा सङ्कटाको मालिक शनि ग्रह, शुक्र र शनि नैसर्गिक माफ गर्नुहोला, सङ्कटाको राहु ग्रह हो। अब सिद्धा योगिनीमा राहु, शुक्र र राहुको महादशामा, शुक्रको महादशामा राहुको अन्तर्दशा भन्ने बुझौँ। बलि भएमा चाहिँ कार्यसिद्धि हुन्छ, व्यापारमा वृद्धि हुन्छ, लाभ सुख ऐश्वर्यमा वृद्धि हुन्छ, ऐश्वर्यमा वृद्धि हुने हुन्छ। अब छैटौँ आठौँ बाह्रौँ सम्बन्ध छन् भने चाहिँ कष्ट हुने, शारीरिक कष्ट हुने वृद्धि हुन्छ, बढी भोग गरेर रोग लाग्ने त्यस्तो समस्याहरू बढी हुन्छ। अब यस कुण्डलीमा हेरौँ, पहिले शुक्र ग्रह, शुक्रको शुक्रमा भनेको छु, शुक्र मालव्य योगमा हुनुहुन्छ। यस कुण्डलीको लागि सिद्धा योगिनी महादशा राम्रो जान्छ, किनकि शुक्र ग्रह आफ्नो साधारण राशिमा बलि भएर आफ्नो कारक भावमा, अति विशिष्ट कारक भाव भन्छ सप्तम भावलाई, अति विशिष्ट कारक भावमा गएर बस्नुभएको छ, राम्रो फल प्राप्त हुन्छ। अब सिद्धा र सङ्कट हेरौँ त, शुक्र र राहुको सम्बन्ध केन्द्र सम्बन्ध छ। 1 2 3 4 चौथो भावमा राहुबाट शुक्र केन्द्र भावमा भएको हुनाले यस कुण्डलीको लागि राम्रो फल दियो, किनकि शुक्र ग्रह पनि राम्रो हुनुहुन्छ, राहु ग्रहको प्लेसमेन्ट पनि राम्रो मानिन्छ। भनेपछि 70-80% यस कुण्डलीको लागि शुभ फल प्राप्त भयो। सिद्धा योगिनीको महादशामा सङ्कटा योगिनीको अन्तर्दशामा। अब सिद्धा योगिनीको महादशामा मङ्गला योगिनीको अन्तर्दशा, मङ्गलाको स्वामी चन्द्रमा हो। अब चन्द्रमा हुँदाखेरि पक्षबलबाट बली हुनुहुन्छ, पूर्णिमाको आसपासको चन्द्रमा हुनुहुन्छ भने स्त्री सुख, धन लाभ, पुत्र प्राप्ति, उन्नति, पद लाभ हुन्छ। अब खराब अवस्था हुनुहुन्छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि कष्ट हुन्छ, माता कष्ट, मानसिक कष्ट, एकदम समस्या हुने, हानि धन हानि हुने, स्त्रीसँग झगडा हुने हुन्छ। अब यस कुण्डलीमा हेरौँ चन्द्रमा र शुक्रको सम्बन्ध कस्तो छ भन्दा 1 2 3 4 5 नवम पञ्चम योगमा हुनुहुन्छ। शुक्रबाट चन्द्रमा गन्दै जान्छ 9 भावमा हुनुहुन्छ। 1 2 3 4 5 6 7 8 9 हुनुहुन्छ। चन्द्रमाबाट शुक्र 1 2 3 4 5 भनेपछि नवम पञ्चम। यस कुण्डलीको लागि सिद्धा योगिनीमा मङ्गलाको एकदम उत्कृष्ट योगिनीको अन्तर्दशा जान्छ, किनभने शुक्र ग्रह मालव योगमा हुनुहुन्छ, चन्द्रमा यस कुण्डलीको लागि पक्षबलबाट बलिको चन्द्रमा हुनुहुन्छ। यो कृष्ण प्रतिपदाको चन्द्रमा, चन्द्रमा पूर्णिमाको भोलिपल्टको चन्द्रमा र यहाँबाट सर्वाधिक कारक ग्रह भएको हुनाले यसको लागि सिद्धा योगिनीमा मङ्गला योगिनीको अन्तर्दशा महादशा राम्रो जान्छ। अब सिद्धा योगिनीमा पिङ्गला योगिनीको अन्तर्दशा कस्तो हुन्छ भन्दाखेरि शुभ भएमा धनलाभ, सम्मान, आफन्तबाट सुख, राज्य लाभ हुन्छ। खराब भएमा, खराब अवस्थामा छन् भने चाहिँ निच अवस्थामा छन्, छैटौँ आठौँ बाह्रौँ सम्बन्ध भए चाहिँ कष्ट, एकदमै चिन्ता, पीडा, सन्ताप, मानसिक समस्या अनि सूर्यसँग अथवा पित्तसँग सम्बन्धित रोगहरूमा वृद्धि हुन्छ। अब यस कुण्डलीमा शुक्र र सूर्यको सम्बन्ध हेरौँ। शुक्रबाट सूर्य दुई द्वादशको हुनुहुन्छ, भनेको मतलब शुक्रबाट सूर्य द्वितीय, सूर्यबाट शुक्र बाह्रौँ भएको हुनाले दुई द्वादशको सम्बन्ध भएको हुनाले यति राम्रो मानिएन। मैले भनेको छैटौँ आठौँ बाह्रौँ सम्बन्ध हुँदा नराम्रो हुन्छ भनेको छु, यहाँ त बाह्रौँ सम्बन्ध भएको छ, त्यसै कारणले यो सम्बन्धलाई राम्रो मानिएन। अब यसबाट त्यति राम्रो शुभ फल हामीले आशा गर्न सक्छौँ, 20-25% पाउँछौँ, किनकि शुक्र सूर्य ग्रह चाहिँ यस कुण्डलीको लागि सर्वाधिक कारक भएको हुनाले शुक्र ग्रह पनि राम्रो अवस्था हुनुहुन्छ, त्यसै कारणले 30-40% न 50%सम्म हामीले फल शुभ प्राप्त हुन्छ। अब सिद्धा योगिनी महादशामा धान्य योगिनीको अन्तर्दशा के कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि अब धान्यको मालिक गुरु ग्रह, अब सूर्य शुक्र र गुरु त नैसर्गिक शत्रु हुनुहुन्छ र पनि सौम्य ग्रह भएको हुनाले एउटा दैत्य गुरु एउटा देवगुरु भएको हुनाले राम्रो फल चाहिँ दिनुहुन्छ। शुभ भएमा पुत्र लाभ, कृषिबाट धन प्राप्ति हुन्छ, यश प्राप्ति, माता पिताबाट सुख प्राप्ति, एकदम माता पिताबाट सुख प्राप्ति हुने, आफन्तमा सुख समृद्धिमा वृद्धि हुन्छ। अब निच अवस्थामा खराब अवस्था हुनुहुन्छ, छैटौँ आठौँ बाह्रौँ सम्बन्धमा हुनुहुन्छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि कष्ट, चोरी, पीडा, मानसिक परेशानी एकदम वृद्धि अनि कुनै कुलतमा फस्ने, गलत सङ्गतिमा पर्ने हुन्छ। अब यस कुण्डलीमा हेरौँ गुरु र शुक्रको सम्बन्ध लाभ सम्बन्ध छ। गुरुबाट शुक्र तेस्रो, शुक्रबाट गुरु लाभ भनेपछि दुईजना सक्रिय हुनुहुन्छ भनेपछि यस कुण्डलीको लागि गुरु पनि कारक हो, शुक्र ग्रह चाहिँ शुभ भएको कारणले यसमा पनि 70-80% भनेको शुभ फल प्राप्त हुन्छ। यस कुण्डलीमा सिद्धा योगिनीमा धान्य योगिनीको अन्तर्दशा, सिद्धा योगिनी महादशामा धान्य योगिनी अन्तर्दशा राम्रो शुभ फल मानियो यस कुण्डलीको लागि। अब सिद्धा योगिनी महादशामा भ्रामरी योगिनीको अन्तर्दशा, भ्रामरीको मालिक मङ्गल हो, मङ्गल र शुक्र चाहिँ सम हो, न शत्रु न मित्र भएको हुनाले एउटा तेल भने एउटा पेट्रोल हो भने एउटा आगो हो भन्ने बुझ्नु होला। शुभ अवस्थामा भए मन र सिद्धि हुन्छ, धन लाभ, स्थानान्तरण, कलह, भोगमा वृद्धि हुन्छ, स्त्री सुख हामीले प्राप्त गर्न सक्छौँ। अब खराब सम्बन्ध भयो, छैटौँ आठौँ बाह्रौँ भए अथवा निज सम्बन्धमा भए अस्त छन् भने चाहिँ रोग लाग्ने, कष्ट, धन नाश, मधुमेह रोग जस्तो गुप्त रोग, शारीरिक कष्टमा वृद्धि हुन्छ। अब यसको लागि हेरौँ है, शुक्र र मङ्गलको सम्बन्ध यस कुण्डलीमा, उदाहरण कुण्डलीमा शुक्रबाट मङ्गल दोस्रो भावमा, मङ्गलबाट शुक्र बाह्रौँ भावमा भएको हुनाले दुई द्वादशको सम्बन्ध भयो। यहाँ पनि त्यति राम्रो फल हामीले यहाँबाट लिन सक्दैनौँ। दुई द्वादश यताबाट हुँदा 12, शुक्रबाट दोस्रो भाव भनेपछि दुई द्वादशको सम्बन्ध भयो, त्यति राम्रो फल पाएनौँ। यहाँ मङ्गल कारक लग्नेश भएको हुनाले यसबाट पनि 40%, 30-40%सम्म हामीले 50%सम्म मात्रै फलको आश गर्न सक्छौँ। अब तलमा देखाउँछु तपाईँलाई। अब सिद्धा योगिनी महादशामा भद्रिका योगिनीको अन्तर्दशा, भद्रिकाको मालिक शुक्र, शुक्र ए बुध भएर, शुक्र र बुध नैसर्गिक मित्र हुनुहुन्छ जन्मकुण्डली अथवा ग्रहको गोचरीय अवस्थामा ग्रह नैसर्गिक मित्र भएको हुनाले साहित्यिक कार्यमा वृद्धि हुने, धन प्राप्ति हुने, कीर्ति लाभ, बाणीबाट लाभ हुन्छ, असल कार्य हुने, असल असल माङ्गलिक कार्यहरू बढी हुने हुन्छ। अब सत्कार्यमा वृद्धि हुन्छ। अब शुक्र र बुधको अवस्था खराब अवस्था हुनुहुन्छ, छैटौँ आठौँ बाह्रको सम्बन्ध हुनुहुन्छ, नीच अवस्था हुनुहुन्छ, अस्त हुनुहुन्छ, निचाभिलाषी हुनुहुन्छ, अंशबलबाट कमजोर हुनुहुन्छ भने चाहिँ कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि अब शुक्र र बुधको दुई दशा सम्बन्ध हुने एकदम बढी हुन्छ, किनभने शुक्र सँगसँगै बुध ग्रह हुन सक्नुहुन्छ। भए चाहिँ अल्प लाभ हुने, कुटुम्बमा क्लेश हुने, बाणीबाट हानि हुने, बोलेको कुरा गलत अर्थ लाग्ने भएको हुनाले खराब फल प्राप्त हुन्छ। अब यस कुण्डलीमा हेरौँ है, उदाहरण कुण्डलीमा शुक्र र बुधको सम्बन्ध तेस्रो 11 भनेको लाभ सम्बन्धमा हुनुहुन्छ। शुक्रबाट बुध तेस्रो, बुधबाट शुक्र 11औँ भावमा भनेको हुनाले यहाँ चाहिँ अकारक भए पनि हामीले के भन्यौँ भने यसबाट 20 देखि 30% हामीले 30-40% सम्म शुभ फल प्राप्त हुन्छ, किनकि शुक्र ग्रह राम्रो प्लेसमेन्ट छ, बुध ग्रहसँग राम्रो सम्बन्ध भएको हुनाले 30 देखि 35% जस 50% भन्दा कमलाई हामी अशुभ मान्छौँ, त्यति राम्रो मानिएन। भद्रिका योगिनीमा अब यहाँ नैसर्गिक मित्र भए पनि यो कुण्डलीको लागि अकारको बुध मार्केश हो, शुक्र पनि मार्केश हो, अनि मार्केशको दशा त राम्रो मानिँदैन। त्यही शुभ अवस्था हुनुहुन्छ र 10%, 15%, 20%सम्म फल शुभ पाइन्छ कि भन्ने हाम्रो साधारण अनुमान मात्रै हो। अब सिद्धा योगिनी महादशामा उल्का योगिनीको अन्तर्दशा, उल्काको स्वामी शनि ग्रह, शनि ग्रहलाई कालपुरुषको दुःख अथवा विषाद भनिन्छ। अब मित्र चाहिँ मित्र हो, शुक्र र शनि चाहिँ नैसर्गिक मित्र हुन्। अब के फल पाइन्छ भन्दा क्लेशमा वृद्धि हुन्छ, आलस्य हुन्छ, व्यापारमा घाटा, धेरै खर्च हुन्छ, अलिक बढी खर्च गराउँछ। अझै तीमाथि छैटौँ आठौँ बाह्रौँ सम्बन्ध भए त्यति शुभ मानिँदैन, किनकि शुक्र र बुध, शुक्र भनेको सुखको कारक, शनि भनेको दुःखको कारक, दुःख र सुख एकचोटि हुँदा कस्तो फल फिल हुन्छ भन्ने कुरा आफै सोच्नु होला। त्यसो भएको हुनाले छैटौँ आठौँ बाह्रौँ सम्बन्ध भए, निज सम्बन्ध भएमा चाहिँ कस्तो फल हुन्छ भन्दाखेरि स्त्री पीडा हुने, वियोग हुने, उद्योगमा घाटा हुने, आलस्यमा वृद्धि हुने, रोगहरू, विभिन्न रोगहरू लाग्ने हुन्छ। अब यस कुण्डलीमा शनि र शुक्रको सम्बन्ध हेरौँ। शुक्रबाट शनि बाह्रौँ भावमा, शनिबाट शुक्र द्वितीय भावमा भनेपछि यहाँ पनि 2 द्वादशको सम्बन्ध हुनुहुन्छ। 2 द्वादशको सम्बन्धमा भएको राम्रो मानिएन। यहाँ पनि दुईटै अकारक ग्रह भएको हुनाले पनि त्यति राम्रो मानिएन। यहाँ पनि 10 देखि 15% हामीले सामान्य फल मात्रै प्राप्त गर्न सक्छौँ। यसरी समग्रमा हेर्दाखेरि 50% यस जातकलाई सिद्धाको योगिनीको महादशा 50% शुभ, 50% अशुभदेखि नै हामीले देख्यौँ, किनकि शुक्र ग्रह चाहिँ यहाँ आफ्नो साधारण राशिमा मालव्य पञ्चमहापुरुष योगमा राम्रो पाप कर्तरीय भए पनि राम्रो अवस्था हुनुहुन्छ। त्यसै कारणले हामीले 50% फल चाहिँ यसबाट पाउने आश गर्न सक्छौँ। अब तपाईँहरू पनि जन्म कुण्डली खोलेर हेर्नुहोला, तपाईँको कुण्डलीमा योगिनीमा कुन योगिनी महादशा चल्दैछ, शुक्र ग्रहको सिद्धा योगिनी महादशा चल्दैछ भने बुझ्नुहोस् तपाईँको जिन्दगीको सबैभन्दा बढी 7 वर्षको समय प्रगति गर्ने समय हो। यहाँ 7 वर्ष लेखेको छु। सबैभन्दा उत्कृष्ट मान्छेको चरम बिन्दुमा यही सिद्धा योगिनी महादशामा पुग्छन् धेरैजसो। म विचार गर्नुहोला, मैले विचार गरेको छु, मैले सर्वेक्षण पनि गरिरहेको छु। जागिर कसैले जागिर खान्छ अथवा कसैले घर बनाउँछ, बिहे गर्छ, विभिन्न कुरा जति पनि उसको लागि जीवनमा चिङ गर्ने खालको कार्यहरू उसले यो सिद्धा योगिनी महादशामै गरेको हुन्छ। 100 जना कुण्डली हेर्नु भने 80 देखि 85, 85जना जति 80 देखि 85सम्मको जना मान्छेको सिद्धा योगिनीमै यस्ता शुभ कार्य भएका हुन्छन्। यसैले सिद्धा योगिनीलाई एकदम राम्रो शुभ योगिनी मानिन्छ र यसबाट हामीले राम्रो शुभ फल प्राप्त गर्न सक्छौँ। अब तपाईँको कुण्डलीमा सिद्धा योगिनी चल्दैछ, सिद्धा योगिनीको महादशा चल्दैछ भने बुझ्नुहोस् तपाईँको सबभन्दा बढी प्रगति गर्ने समय यही हो। एकदम मेहनत गर्नुहोला, प्रगति गर्न सक्नुहुन्छ। अब यति भन्दै मैले अब तपाईँलाई आजको मैले क्लासको बारेमा तपाईँलाई बताइसकेको छु। म भोलि तपाईँलाई अब अन्तिम सङ्कटा योगिनी महादशाको फल लिएर आउनेछु। तपाईँले हाम्रो अगाडिको भिडियो पनि हेर्नुहोला, मैले सबै कुरा नबताउन सकेको हुन्छु। अरू पुरानो भिडियोमा मैले धेरै कुरा भनेको छु, तपाईँले हेर्नु भने सबै सिरिज हेर्नु भने तपाईँले सबै कुरा सजिलोसँग बुझ्नुहुन्छ। हेर्नुहोला तपाईँहरूले, अनि तपाईँको आफन्त कसैको कुण्डलीमा कुन योगिनी चल्दैछ हेरेर हेर्नुहोला। म अब यसको तपाईँहरूलाई म यसको उपाय चाहिँ म लास्टमा एउटा छुट्टै भिडियो बनाउँछु। अब भोलिको भिडियो बनाइसकेपछि अब नेक्स्ट भिडियोमा उल्का अरे सङ्कटाको बनाउँछु। सङ्कटा पछाडि तपाईँहरूलाई म एउटा यसको उपाय रेमेडीको बारेमा भनेर एउटा भिडियो छुट्टै बनाएर ल्याउनेछु, तपाईँहरू जोडेर हेर्न सक्नुहुन्छ। अब यति भन्दै म अब आजको क्लासको अन्तिमतिर गइरहेको छु। तपाईँहरू अब हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथीभाइलाई पनि रिकमेन्ड गरिदिनुहोस्। तपाईँलाई म ज्योतिष एकदम सिकाउने तरिकाले सिकाइरहेको छु, तपाईँहरूले हेरेर सिक्न पनि सक्नुहुन्छ। सिकेर आफ्नो कुण्डली आफै हेर्ने, टाढा नजाने, आफ्नो कुण्डलीमा के ग्रह दशा चल्दैछ, यसको लागि मैले के गर्ने, ए यो चल्दै रहेछ, यस्तोमा त यस्तो पो फल प्राप्त हुन्छ भन्नुभएको छ त, ए मैले यसो गर्नुपर्ने रहेछ भन्ने कुरोहरू तपाईँलाई हेर्न भन्न सक्नुहुन्छ। अब यो कुण्डलीमा तपाईँको ग्रह गोचरको आधारमा गरिने हो, यो त सामान्य फलादेश मात्रै हो। तपाईँको कुण्डली नहेरिकन तपाईँलाई रोग लागेको छ भने तपाईँलाई चेक नगरेर थाहा हुँदैन भने जस्तो, हामीलाई ज्वरो आएको औषधिमा यो खा भने जस्तो हुँदैन, तर कति ज्वरो आएको छ के आएको छ भने जस्तै तपाईँको कुण्डलीमा ग्रह गोचर कुन अवस्थामा बसेका छन् त्यही अनुसार मात्रै हामीले फल प्राप्त गर्ने भएको हुनाले तपाईँको ग्रह गोचर हेर्नै पर्छ। हेरेपछि मात्रै हामीले सठिक फलादेश भने गर्न सक्छौँ। यति भन्दै म अब आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हेरेर साथ जोडेर हामीसँगै साथ दिनुहोला, जोडेर बस्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।